नृत्य सम्बन्धी अनुसन्धान कार्य गरेको र 3 वर्ष प्रशिक्षक भई काम गरेको पद्मकन्या बहुमुखी क्याम्पसमा 2031 सालदेखि 35 वर्षसम्म नृत्य विधाको प्राध्यापक तथा अतिरिक्त क्रियाकलाप प्रमुख भई कार्य गरेको। 2061 सालमा प्रथम मनोनित महिला प्रज्ञा लगायत सुप्रसिद्ध प्रतिष्ठानहरूमा कार्यरत रही नेपाली नृत्य प्रशिक्षणमा यहाँले पुर्याउँदै आउनुभएको सेवा र योगदानले समग्र नेपाली नृत्य क्षेत्रकै श्रीवृद्धिमा महत्त्वपूर्ण उपलब्धि हासिल भएको छ। विभिन्न सङ्घ संस्थामा आबद्ध विभिन्न सम्मानहरूबाट सम्मानित भइसक्नुभएका यहाँले स्वदेश तथा विदेशमा अहिलेसम्म पुर्याउनु भएको समग्र योगदानको कदर गर्दै आगामी दिनमा पनि यहाँको यो नृत्य कलाको यात्राले अझ व्यापक क्षितिज पाओस् एवं नेपाली नृत्यको प्रतिष्ठा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा अझ विस्तार र गरिमामय होस् भन्ने कामना साथ नृत्य निर्देशक संघ नेपालको तेस्रो वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित तेस्रो राष्ट्रिय नृत्य महोत्सव 2076को अवसरमा अन्तिम घडीसम्म पनि यहाँले नृत्य क्षेत्रलाई सेवा प्रदान गर्न सकुन् भनी सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै हामी यहाँलाई यो सम्मान पत्रद्वारा सम्मानित गर्दछौँ। इति सम्वत 2076 साल श्रावण 26 गते आइतबार शुभम। जय नृत्य, जय नाट्येश्वर, जय लिडान। नारायण भक्त श्रेष्ठ रायन, प्रमुख अतिथि, कुलपति, नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान। प्रभाकर देव शर्मा, विशिष्ट अतिथि, निमित्त महाप्रबन्धक, सांस्कृतिक संस्थान राष्ट्रिय नाचघर। भुवना श्रेष्ठ, केन्द्रीय अध्यक्ष, नृत्य निर्देशक संघ नेपाल। नृपध्वज खत्री, केन्द्रीय महासचिव, नृत्य निर्देशक संघ नेपाल। केशव कोइराला, कार्यक्रम संयोजक, केन्द्रीय सहकोषाध्यक्ष, तेस्रो राष्ट्रिय नृत्य महोत्सव 2076। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय नृपध्वज खत्रीज्यू। र यतिखेर म मञ्चमा बोलाउन चाहन्छु हनी श्रेष्ठ म्याम। यहाँको नाम उच्चारण गर्न मैले भुलेछु, त्यसको लागि म क्षमा चाहन्छु। हनी श्रेष्ठ म्याम, कृपया मञ्चमा आइदिनुहोला। योभन्दा अघिल्लो साल हामीले हनी श्रेष्ठ म्यामलाई पनि सम्मान गर्ने अवसर पाएका थियौँ। हनी श्रेष्ठ म्याम, कृपया मञ्चमा आइदिनुहोला। अब हामी हाम्रो यो नयाँ अवस्थालाई उत्कृष्ट बनाउनको लागि लागि पर्दैछौँ। म अनुरोध गर्न चाहन्छु, खादाको साथमा सम्मान गरिदिनको लागि म संयोजकज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी फुलमालाको साथमा सम्मान गरिदिनको लागि म हनी श्रेष्ठ म्यामलाई अनुरोध गर्न चाहन्छु। र यसै गरी दोसल्लाको साथमा सम्मान गरिदिनको लागि म भुवन सरलाई अनुरोध गर्न चाहन्छु। यसै गरी ताम्रपत्रको साथमा सम्मान गरिदिनको लागि म रायन सरलाई अनुरोध गर्न चाहन्छु, प्रमुख अतिथिज्यूलाई। र यसै गरी दिडान पदकबाट सम्मान गरिदिनको लागि म सागर व्यञ्जनकारज्यूलाई अनुरोध गर्न चाहन्छु। र चेक कार्डबाट सम्मान गरिदिनको लागि म भैरबहादुर थापा र नन्दिता राज वैद्यज्यूलाई संयुक्त रूपमा म अनुरोध गर्न चाहन्छु। टिकाको साथमा केशव सरले सम्मान गरिसक्नु भएको छ। फुलमालाको साथमा हनी श्रेष्ठ म्याम, फुलमालाको साथमा हनी श्रेष्ठ म्याम, हनी श्रेष्ठ म्यामले मालाको साथमा सम्मान गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र दोसल्लाको साथमा संयोजकज्यू र भुवन सरले दोसल्लाको साथमा सम्मान गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। संयोजकज्यूले र भुवन सरले संयुक्त रूपमा दोसल्लाको साथमा सम्मान गरिदिनुको लागि म अनुरोध गर्दछु। यसै गरी ताम्रपत्रको साथमा, पदकको साथमा सागर व्यञ्जनकार सरले, सागर व्यञ्जनकार, हिमनदी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष हुनुहुन्छ सागर व्यञ्जनकार सर। र यसै गरी ताम्रपत्रको साथमा प्रमुख अतिथिज्यूबाट ताम्रपत्र वितरण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। ताम्रपत्र प्रमुख अतिथिज्यूबाट। यसै गरी चेक बोर्ड नन्दिता राज गुनगुन, नन्दिता राज वैद्य गुनगुन र भैरबहादुर थापा सरले संयुक्त रूपमा उहाँलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। भैरबहादुर थापा सर र नन्दिता राज वैद्य गुनगुनको तर्फबाट संयुक्त रूपमा यो सम्मान व्यक्त गर्दैछौँ हामी। धेरै धेरै बधाई छ।
दीर्घायुको कामना पनि गर्दछौँ, अझ धेरै सफलताको शुभकामना पनि व्यक्त गर्दछौँ। नृत्य निर्देशक संघ नेपाल सधैँ यहाँको आभारी रहनेछ, किनभने उहाँले हामीलाई अक्षयकोषको निम्ति पनि।